नमस्ते सबैजनालाई, सबैजना आराम नै हुनुहुन्छ होला। र यो भिडियोमा खास गरेर मैले डाक्टर महाबिर पुनको गाउँ कस्तो छ भनेर देखाउन गइरहेको छु। र यो चाहिँ राम्चे गाउँ हो र यहाँबाट ऊ त्यहाँ सेतो देखिन्छ, त्यो चाहिँ डाक्टर महाबिर पुनको गाउँ हो। र यहाँबाट चाहिँ म आज बेनी गएर फेरि फर्कँदा चाहिँ डाक्टर महाबिर पुनको गाउँबाट हुँदै म फर्किनेछु। त्यहाँ जो देखिरहेको छ त्यो चाहिँ डाक्टर महाबिर पुनको गाउँ हो। र यो चाहिँ चौतारा अनि पुरानो पुरानो बुढापाकाहरू, जब मै पनि घाँस काटेर आउँथेँ अनि दाउरा काटेर आउँथ्यौँ त यो चौतारामा हामीले के गर्थ्यौँ, आराम गर्ने गर्थ्यौँ। तर आजभोलि चाहिँ यो चौतारा बिल्कुल काम नै छैन। र बिहानको समयमा चाहिँ हाम्रो गाउँहरू यस्तो देखिन्छ, घरहरूबाट धुवाँ आएको क्या राम्रो सिन देखिन्छ। तर आजभोलि यो गाउँहरू चाहिँ लगभग मान्छेहरू चाहिँ कम्ती नै छन्, सबै बेसीतिर झरे। र म बाटो हिँड्दा चाहिँ यहाँ एउटा कुकुरले मलाई भुकिराखेको छ। र यो चौताराको साथमा लाली गुराँस। र यो भिडियो चाहिँ निकै पहिलाको भिडियो हो, तर हजुरहरूलाई समक्ष मैले चाहिँ ल्याउन सकेको थिएन। र अहिले ढिलै भए पनि मेरो सम्झनाको लागि भए पनि मैले यो भिडियो चाहिँ तपाईँहरू समक्ष ल्याउने कोसिस गरेको छु। र यहाँ चाहिँ डोको बुनिराख्नु भएको रहेछ, मैले पनि डोको बुन्न सिकेको छु तर मैले जानेको छैन। र म चाहिँ अहिले राम्चेदेखि तल बेनी जाने सर्टकट बाटो जहाँ मोहभिर हुँदै जान्छ र यहाँ यो ठाउँमा कर्पाकेली बाबाको कथा बोकेको ठाउँ हो यहाँ। र यहाँ चाहिँ त्यहाँको आसपासको गाउँको मान्छेहरूले चाहिँ कर्पाकेली बाबालाई पुज्ने गर्छन् र यो एउटा विश्वासको रूपमा पुज्ने ठाउँ पनि हो। र यहाँ चाहिँ अहिले हजुरहरूलाई मैले एउटा कहानी अनुसार कर्पाकेली बाबा अड्केर त्यो मह काट्न जाँदा अड्केर बसेको ठाउँ भिर पनि मैले हजुरहरूलाई देखाउँछु। र यो बाटो चाहिँ म पहिलादेखि नै हिँडेको थिएँ, एकचोटि हिँडेको थिएँ सायद, तर धेरै सालपछि म फेरि हिँड्दैछु। र यो बाटो बिल्कुल एकदम डरलाग्दो बाटो छ, त्यही भएर म धेरै नै खुसी छ, खुसी भएर मतलब डराएर पनि म हिँडिरहेको थिएँ यो बाटो। र हजुरले देख्न सक्नुहुन्छ यो क्यामेराले गर्दाखेरि खासै डरलाग्दो बाटो देखिँदैन, तर खासमा भन्ने हो भने एकदम रियलमा हेर्ने हो भने चाहिँ यो बाटो चाहिँ एकदम डाम हुन्छ। ऊ तल के छ, गाउँ छ, अनि माथि यस्तो माथि पनि यति माथि भिर छ। र यही माथि भिरमा नै कर्पाकेली बाबाको मन्दिर छ यहाँ। र त्यहाँ कर्पाकेली बाबाको पुरानो सामानहरू, मह काट्दा प्रयोग गरिएका सामानहरूको सङ्ग्रहालय पनि छ। र हजुरहरू पनि यही बाटो यदि भ्याकेसन मिलाएर तपाईँहरू आउन चाहनुहुन्छ भने कर्पाकेली इको ट्र्याक अन्तर्गत यो बाटो पर्दछ। र यो बाटो पर्दैन, यो अहिले म जो तपाईँहरूलाई देखाइरहेको छु यो बाटो पर्दैन, तर उताबाट यो हिँड्यो भने चाहिँ कर्पाकेली मन्दिर हुँदै, कर्पाकेली सङ्ग्रहालय हुँदै, माथि मेरो ठाउँ घर फुलबारी हुँदै, महाबिर पुनले बनाउनु भएको फर्स्टभन्दा पहिला बनाउनु भएको जो मोहरे डाँडाको भिडियो बनाएको थिएँ त्यहाँ जाँदै, अनि घोडेपानी अनि पुन हिल हुँदै तपाईँहरूले दोबारा तपाईँहरू घान्द्रुक हुँदै तपाईँहरू पोखरा पनि झर्न सक्नुहुन्छ। यो एउटा 2-3 दिनको लागि एउटा सर्ट ट्र्याकिङ हो। र यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चैत वैशाखको टाइममा एकदम राम्रो टाइम छ, तपाईँहरू पनि आउन नबिर्सिनुहोला। र यो ठाउँमा चाहिँ पहिला पुल थिएन, काठको पुल थियो। काठको पुल दुईवटा काठलाई आरपार गराएर चिप्लो हुन्थ्यो बाटो, एकदम डरलाग्दो बाटो हुन्थ्यो। तर आजभोलि चाहिँ यस्तो टाइपको पुलहरू बनाएको रहेछ। र यो पुल चाहिँ महाबिर भन्ने गाउँदेखि यतापट्टि पर्छ। सायद तपाईँहरू कोही चिने जानेको मान्छेहरूले भिडियो हेरिरहनु भएको छ भने हजुरहरूलाई थाहा नै हुनसक्छ, तर अन्जान व्यक्तिहरूले हेर्नुभएको छ भने यो चाहिँ फर्स्ट भिडियो तपाईँहरूको लागि सायद राम्रो हुनसक्छ। र यो बाटोबाट तपाईँहरू बाँसखर्क भन्ने ठाउँमा जानुहुन्छ। र बाँसखर्क अहिले यस्तो गाउँ छ, यस्तो नमुना गाउँ बनेको छ। त्यो गाउँबाट अहिले त्यहाँका कृषकहरूले पुरै सुन्तला लगाएर लगभग सालको 45 टु 50 लाखको व्यापार गर्ने ठाउँ भएको छ त्यहाँ, त्यो बाँसखर्क भन्ने ठाउँ। र त्यो देखेर नै अहिले धेरै किसानहरूले सुन्तला लगाउने अनि सुन्तला व्यवसायतिर अग्रसर भएको मान्छेहरू, गाउँलेहरू पनि देखिन्छन्। र गर्नेलाई गाउँमै छ, नगर्ने म जस्तो काम नपाएको मान्छे चाहिँ विदेशमा अर्कोको गाली खाँदै बस्नुपर्छ, के गर्ने, यस्तै छ हाल। र तपाईँहरूलाई पनि देखाउनेछु अहिले त्यो बाँसखर्कमा कस्तो टाइपको सुन्तला खेती हुन्छ र कसरी गर्ने भन्ने कुरा त उहाँको कृषकहरूलाई नै थाहा छ होला, त्यो बारेमा मैले डिटेलली भन्न जान्दैन। र तपाईँहरूलाई मैले भनेको थिएँ महाबिर जहाँ कर्पाकेली बाबा अड्किनु भएको भन्ने भिर चाहिँ यो भिर हो। र उहाँ चाहिँ कसरी अड्किनु भएको, किन अड्किनु भएको भन्ने कथा चाहिँ धेरै लामो कथा छ। त्यो कथा हजुरहरूलाई पछि पछि भन्दै गरौँला यदि टाइम मिल्यो भने। र मेरो एउटा बाटोमा एउटा न एउटा कुकुर चाहिँ साथी नै हुन्छ। हेर्नु, मलाई देख्न बित्तिकै कस्तो खुसी हुन्छ कुकुर। अनि कुकुर चाहिँ मेरो लागि लाइफको एउटा अभिन्न अङ्ग जस्तै छ भनौँ न। र यो चाहिँ हो बाँसखर्क। बाँसखर्कमा सुन्तला खेती हुन्छ। मैले तपाईँहरूलाई भनिसकेको थिएँ 45 टु 50 लाखको वर्षेनी आम्दानी गर्छन् बाँसखर्कवालेले। र यो चाहिँ सिन छ। र म चाहिँ यहीँबाट बेलुकी फेरि मेरो गाउँ फर्किनु छ। र म चाहिँ अहिले फर्किँदा चाहिँ बेनीबाट फेरि अर्को ठाउँ यो महाबिर, डाक्टर महाबिर पुनको गाउँ हुँदै फेरि गाडीमा चढेर म फेरि मेरो घर फर्किन्छु। यो कुखुरालाई हजुरहरूले के कुखुरा भन्नुहुन्छ? हामीले त उल्टे कुखुरा भन्छौँ। यो भयो हाँस। र म फर्किँदा चाहिँ पुरै पानी परेर, यहाँ पनि फेरि डगी बसेछ, पानी परेर पुरा यस्तो हालत छ र यस्तो कुना हुँदै जोखिम छ बाटो। तर अहिले चाहिँ नेपालमा बाटोहरू चाहिँ धेरै नै राम्रो बन्दैछन्, धेरै नै प्रोसेसिङमा छ, देश चाहिँ अगाडि जाने प्रोसेसिङमा छ। खुसी लाग्छ मलाई। र सायद म यो भिडियो अन्तिमतिर आउँदैछु। र यो गाउँ हो महाबिर पुनको गाउँ। र यो गाउँ हुँदै म माथि जान्छु। र यो पुरानो टाइपको कति राम्रो घर छ। यो भिडियोसँगै नेक्स्ट भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बाई बाई।